सुरक्षा सोचौं, दुर्घटना रोकौं। जय नेपाल। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक 1 नम्बर प्रदेशमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। हामी यस कार्यक्रममा 1 नम्बर प्रदेश ट्राफिक कार्यालय इटहरी तथा मातहत कार्यालयहरूले गरेका विविध चेतनामूलक कार्यक्रमहरूका साथै साताभरि घटेका सवारी दुर्घटनाका खबरहरूका साथै चेतनामूलक सामग्री लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ यो सानो चेतनामूलक सामग्री भएको छ ट्राफिक प्रहरीले गरेका विविध गतिविधिहरूबाट। दिनानुदिन बढिरहेको सवारीको चाप, सडकको अवस्था, चालकको लापरवाही लगायत अन्य विविध कारणहरूले गर्दा सवारी दुर्घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय लगायत मातहत कार्यालयहरूले पनि दैनिक रूपमा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। सोही क्रममा 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीमा कार्यरत प्रहरी नायब निरीक्षक होमप्रसाद खनाल सहितको टोलीले यही कार्तिक 8 गते सुन्दर हरैचा 4 मा रहेको इटहरी इन्टरनेसनल कलेजमा बीबीए तथा बीआईटी संकायमा अध्ययनरत 85 जना विद्यार्थीहरूलाई सडक सुशासन कायम गराउन विद्यार्थीहरूको भूमिका तथा सडक प्रयोग गर्दा अपनाउनु पर्ने ट्राफिक नियम सम्बन्धमा प्रशिक्षण प्रदान गर्नुभएको थियो।
सिधै गइरहेछ भने के हुने भयो, त्यहाँ पनि एक्सिडेन्ट हुने भयो। राइटबाट लेफ्ट र लेफ्टबाट राइट कहिले पनि जान पाइँदैन। जस्तो तपाईँलाई राइट टर्न गर्नु छ भने कतिपय ठाउँ बिच सडकबाट चाहिँ राइटतिर टर्न गर्नु छ, यहाँ इटहरीबाट आउनुभयो, तपाईँ कलेज आउने बेला त राइट टर्न गर्नुपर्छ हो।
साथै मास्कको अनिवार्य प्रयोग गरौँ, कोरोना भाइरसबाट बचौँ भन्दै मास्क समेत वितरण गरिएको थियो। ग्रामीण कच्ची सडकहरूमा चालकहरूले तीव्र गतिमा मादक पदार्थ सेवन गरी सवारी चलाउनाले धेरै सवारी दुर्घटनाहरू भइरहेका छन्। यसै क्रममा अस्थायी ट्राफिक प्रहरी पोस्ट सुनसरी महेन्द्रनगरमा कार्यरत प्रहरी जवान देवराज विष्टले सुनसरीको बराहा क्षेत्र नगरपालिका 3 बाङ्गे स्थित अटो तथा सिटी सफारी लगायत विभिन्न सवारीका चालकलाई भेला जम्मा गरी तीव्र गतिमा सवारी नचलाउन हुन अनुरोध गर्दै ट्राफिक नियमका बारेमा चेतनामूलक प्रशिक्षण दिनुभएको थियो।
चालक भइसकेपछि तपाईँले ड्रेस, सवारी चालकलाई ड्रेस अनिवार्य लगाइदिनु होला, जुत्ता अनिवार्य लगाइदिनु होला र डकुमेन्ट कागजपत्रहरू दुरुस्त बोकेर हिँड्नु होला र यो मापसे गरेर सवारी नचलाइदिनु होला। बजार भिडभाडमा अलिकति स्लोमा चलाउनु होला र अगाडि यात्रु राख्ने काम नगर्नु होला। अगाडि यात्रु राख्दाखेरि दुर्घटना भयो, मान्छेको मृत्यु भएको छ, त्यो कारणले गर्दाखेरि नियम बनाएको अगाडि मान्छे राख्न पाइँदैन भनेर यात्रु राख्दा कोही अगाडि बसेको यात्रु कसैलाई त्यो चक्कर लाग्ने बिमार हुनसक्छ, अचानक त्यो लड्न सक्छ, अझ कसैलाई मापसे गरेको हुनसक्छ, त्यो मापसे गरेको मान्छे चाहिँ अगाडि लड्छ भनेर तपाईँले गाडी अहिले सिटीमा पनि के छ भने गाडी रोकिसकेपछि मात्रै यात्रुलाई झर्न लाउने।
पहाडी सडकहरूमा मौसमको खराबी, सडकको अवस्था, चालकको लापरवाहीले गर्दा दैनिकी जसो दुर्घटना बढिरहेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय शंखसभाले ट्र्याक्टरबाट हुने दुर्घटना न्यूनीकरण गर्न तीव्र गतिका साथै मादक पदार्थ सेवन गरेर ट्र्याक्टर नचलाउन हुन, ट्र्याक्टर चलाउँदा अनिवार्य चालक अनुमति पत्र प्राप्त गरेका चालकलाई मात्र चलाउन लगाउन हुन, जुत्ताको अनिवार्य प्रयोग गर्नुका साथै रातको समयमा सकेसम्म ट्र्याक्टर नचलाउन हुन अनुरोध गर्दै ट्राफिक नियमका बारेमा आवश्यक प्रशिक्षण दिएको थियो। दर्शकवृन्द, हामीसँग दुर्घटनाको विवरण बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ यो छोटो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। यति बेला तपाईँहरू एरिना टेलिभिजनमा ट्राफिक 1 नम्बर प्रदेश कार्यक्रम हेर्दै हुनुहुन्छ। अब लागौँ 1 नम्बर प्रदेशमा साताभरि घटेका सवारी दुर्घटनाका विवरणहरूबाट। ट्राफिक प्रहरीले सवारी दुर्घटनाका न्यूनीकरणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दै आए तापनि चालकहरूले तीव्र गतिमा सवारी चलाउनाले, मौसम तथा सडकको अवस्थाले गर्दा चालकको लापरवाही लगायत विविध कारणहरूले गर्दा यस साता 60वटा सवारी दुर्घटनाहरू भएका छन्, जसमा 9 जनाको दुखद निधन भएको छ भने 34 जना गम्भीर घाइते र 155 जना सामान्य घाइते भएका छन्।
हुनेमा यही कार्तिक 4 गते सुनसरीको बराह क्षेत्र नगरपालिका 3 बाङ्गे स्थित अनटेस्ट कार अनियन्त्रित भई सवारी दुर्घटना हुँदा गम्भीर घाइते भएका कार चालक सोही स्थान बस्ने वर्ष 40 का उपेन्द्र दाहालको उपचारका क्रममा स्थानीय अस्पताल चक्रघटीमा मृत्यु भएको थियो। सोही दिन सुनसरी कोशी गाउँपालिका 8 भान्टाबारी चोक स्थित पूर्व पश्चिम राजमार्गमा अनटेस्ट स्कुटर आफै अनियन्त्रित भई सवारी दुर्घटना हुँदा स्कुटर चालक जिल्ला झापा दमक नगरपालिका 1 बस्ने वर्ष 26 की सासा लिम्बूको उपचारका क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको थियो। यही कार्तिक 6 गते झापाको कन्काई नगरपालिका 8 लक्ष्मीपुर स्थित पूर्व पश्चिम राजमार्गमा प्रदेश 101 001 ख 3520 नम्बरको ट्रक र मे 5 प 7472 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई सवारी दुर्घटना हुँदा मोटरसाइकल चालक झापा अर्जुनधरा 3 बस्ने वर्ष 27 का निश्चल खनाल गम्भीर घाइते भई उपचारका क्रममा बीएमसी अस्पताल बिर्तामोडमा निजको मृत्यु भएको थियो। त्यसैगरी कार्तिक 7 गते मोरङको लेटाङ नगरपालिका 9 स्थित भित्री पक्की सडक खण्डमा मे 8 प 1926 नम्बरको मोटरसाइकलले पैदल यात्री सोही स्थान बस्ने वर्ष 50 की अम्बिका ढकाललाई ठक्कर दिँदा निजको उपचारका क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको थियो। सुनसरीको बर्जु गाउँपालिका 6 स्थित भित्री पक्की सडक खण्डमा प्रदेश 102 003 ह 2644 नम्बरको सिटी सफारी आफै अनियन्त्रित भई सवारी दुर्घटना हुँदा उक्त सवारीमा सवार भारत घर भई हाल हरिनगरा गाउँपालिका 4 बस्ने वर्ष 61 का बिन्दुश्वर महतोको उपचारका क्रममा कोशी अञ्चल अस्पताल विराटनगरमा मृत्यु भएको थियो। त्यसैगरी यही कार्तिक 8 गते पाँचथरको फिदिम नगरपालिका 4 सखरखण्डे स्थित भित्री सडक कच्ची सडक खण्डमा को 1 ख 3865 नम्बरको बस आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 20 मिटर तल खसी दुर्घटना हुँदा बसमा सवार 65 जना यात्रुहरूमध्ये 4 जनाको निधन भएको थियो। 61 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा मोरङ लेटाङ नगरपालिका 6 बस्ने वर्ष 7 का प्रज्वल मगर, जिल्ला इलाम रोङ गाउँपालिका 3 बस्ने वर्ष 34 की प्रमिला देवान र निजकै 7 महिनाका छोरा निश्चल देवान र पाँचथरको कुम्मा 1 बस्ने वर्ष 19 की यासिका बुढाथोकी रहेका छन्। सोही दिन सुनसरीको इनरुवा 9 स्थित भित्री कच्ची सडक खण्डमा को 2 ह 7333 नम्बरको सिटी सफारी अनियन्त्रित भई सवारी दुर्घटना हुँदा सोही सफारीमा सवार जिल्ला सुनसरी गढी गाउँपालिका 6 बस्ने वर्ष 70 की रूपा देवी उराउको उपचारका क्रममा जिल्ला अस्पताल सुनसरीमा मृत्यु भएको थियो। त्यसैगरी सोही दिन सुनसरीको रामधुनी नगरपालिका 6 बक्लौरी स्थित भित्री सडक खण्डमा प्रदेश 102 003 त 0660 नम्बरको ट्र्याक्टरले ब्याक गर्ने क्रममा सोही स्थान बस्ने वर्ष 70 की नेहरी सदालाई ठक्कर दिँदा निजको उपचारका क्रममा धरान घोपामा मृत्यु भएको थियो। चालक तथा यात्रुहरूलाई सानो सुझाव। आदरणीय दर्शकवृन्द, सवारी साधन कहिले पनि तीव्र गतिमा नचलाउनुहोस्। मादक पदार्थ सेवन गरी सवारी साधन कहिले पनि नचलाउनुहोस्। पहाडी सडक तथा भित्री कच्ची सडकहरूमा सवारी चलाउँदा सडकको अवस्था बुझेर सकेसम्म तीव्र गतिमा सवारी नचलाउनुहोस्। सडकमा हिँड्दा सकेसम्म फुटपाथको प्रयोग गर्नुहोस्। फुटपाथ नभएको सडकमा जहिले पनि दाहिने तर्फबाट हिँड्ने बानी बसाल्नुहोस्। सवारी चलाउँदा नम्बर प्लेट अनिवार्य लेखेर स्पष्ट सहित सवारी चलाउनुहोस्। दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको आशा राखेका छौँ। ट्राफिक सम्बन्धी कुनै पनि जिज्ञासा वा सूचना भएमा तपाईँको टोल, छर छिमेक लगायत यात्राका क्रममा कुनै पनि सवारी दुर्घटनाहरू भएमा तत्काल 1 नम्बर प्रदेशको जुनसुकै ठाउँबाट पनि ट्राफिक प्रहरीको कन्ट्रोल रुमको नम्बर 103 तथा 9852090161 मा समेत सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बरहरू यहाँका लागि 24 घण्टा खुला रहनेछन्।
तपाई हाम्रो सानो लापरवाहीले ठूलो जनधनको क्षति हुन सक्छ। त्यसैले सवारी साधन चलाउँदा आज म कुनै दुर्घटना गराउँदिन भन्ने प्रणका साथ सवारी चलाउनुहोस् भन्दै म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको यो साता सुखमय बितोस्, दुर्घटना रहित बितोस्। जय नेपाल, नमस्ते।